नेपाली हो राष्ट्रको गौरव बढाउने, सबै मिली शान्तिको सन्देश सुनाउने, नेपाली नेपाली नेपाली। वास्तवमै जुन समाज र राष्ट्रमा सज्जनको सम्मान हुन्छ, सत्कार हुन्छ तथा दुष्टको अपमान र तिरस्कार हुँदैन, त्यस समाजमा चाहिँ सज्जनको चाहिँ सम्मान र सत्कार गर्ने राष्ट्र सधैँभरि चाहिँ उच्चतम हुन्छ। र दुष्टको अपमान र तिरस्कार यदि तपाईँ गर्नुहुन्न, त्यो राष्ट्रले गर्दैन भने त्यस समाज र राष्ट्रको विनाश पनि सुनिश्चित हुन्छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरूलाई। ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारणमा हुनुहुन्छ र आजको शुभ बिहानी पनि यहाँसँगै व्यतीत गर्नका लागि प्रजिता उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई हृदयबाट नै स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मेरो शुभ जन्मोत्सव पनि रहेको छ र आज चाहिँ जन्मदिन परेकोले अलिकति ढिला भयो कार्यक्रममा आउनको लागि, माफ गर्नुहोला है, चाहिँ अलिकति ढिलो गरी उपस्थित भएको छु। मैले भने नि चाहिँ समाज राष्ट्रमा सज्जनको सम्मान हुनुपर्छ, दुष्ट व्यक्तिको तिरस्कार पनि हुनुपर्छ। त्यसैले के भनिन्छ भने अपूज्या यत्र पूज्यते पूज्याना च विमानना त्रीणि तत्र प्रवर्तन्ते दुर्भिक्ष मरणम भयम। अर्थात् सज्जन सत्पुरुष एवं राष्ट्रिय भक्तहरूको देशमा सार्वजनिक रूपबाट सम्मान हुनुपर्दछ। साथै दुष्ट र देशद्रोहीको भिड एवं सामाजिक स्थलहरूमा अपमान हुनुपर्छ दुष्ट र देशद्रोहीहरूलाई। तब मात्र समाजमा श्रेष्ठ व्यक्तिहरूको वृद्धि एवं भ्रष्ट मानिसहरूको अन्त्य हुनेछ। हाम्रो देश नेपाल त भ्रष्टाचारको कुरै नगरौँ है। यहाँ दिनदिनै रोग लागेर जनता मर्छन्, नेता जति मोटाउँदै जान्छन्, कानुनलाई तोड्छन् हाम्रै देशका नेताहरू। जुन देशमा कानुनलाई तोड्नेहरू कानुनका निर्माता कसरी हुन सक्छन्? खै अचम्म लाग्छ मलाई। तपाईँलाई के कस्तो लाग्छ पनि। धन्यवाद, धेरैले मलाई जन्मदिनको शुभकामना दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। यहाँहरूकै माया र आशीर्वादको म सधैँभरि यसरी नै अपेक्षा राख्छु। हामी ओएस नेपालको हरेक बिहानीको प्रस्तुतिमा यहाँहरूकै राशिफलले लिएर आउने सङ्केत र सम्भावनाहरू प्रस्तुत गर्दै आएका छौँ। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याउँछ, तपाईँकै ग्रह गोचरलाई हेरेर ओएस नेपालले तपाईँकै लागि राशिफल तयार गर्दै आएको छ। आज रहेको छ विक्रम सम्वत 2073 साल मंसिर महिनाको 2 गते बिहिबार। आज ईस्वी सम्वत 2016 नोभेम्बर महिनाको 17 तारिक, नेपाल सम्वत 1137 सौम्यनामसंवत्सर रहेको छ। आज मार्गशिर्ष कृष्ण पक्षको तिथि रहेको छ तृतीया। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी ओएस नेपालको हरेक बिहानीको प्रस्तुतिमा हजुरकै राशिफलले लिएर आउने सङ्केत र सम्भावनातर्फ लाग्ने गर्छौँ। म भन्ने गर्छु, राशिफलभन्दा अगाडि राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याओस्, कर्म गर्नुपर्छ। कार्य नगर्ने व्यक्तिलाई भाग्यले कहिले पनि साथ दिँदैन। कर्म नै जीवन हो, आराम हराम हो। म यहाँहरूलाई बारम्बार भन्दै आएको छु। र ग्रह गोचरले पनि हाम्रो जीवनमा प्रभाव भने पारिरहेका हुन्छन्। त्यसैले भाग्यलाई विश्वासै नगर्ने व्यक्ति पनि राम्रो चाहिँ हुँदैन। हामीले आध्यात्म र विज्ञान दुवैलाई चाहिँ मान्नुपर्ने हुन्छ। हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्न चाहन्छौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि, आज तपाईँको परिवार, घर परिवार तथा छिमेकमा कुनै विषयको उठान गर्दा गम्भीरतापूर्वक अध्ययन गरेर मात्र उठान गर्नुहोला। तपाईँको प्रस्तुति फितलो हुन सक्छ। पढाइ लेखाइ तथा प्रतिस्पर्धामा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। न्यायिक निर्णयहरू आजको दिन तपाईँको पक्षमा नहुन सक्छन्। कुनै निर्णायक पदमा हुनुहुन्छ भने आज गरिने निर्णय सर्वत्र आलोचना हुनेछ। ध्यान दिनुहोला। आजको दिन तपाईँको लागि मेष राशि। दोस्रो राशि रहेको छ वृष राशि। यदि तपाईँको राशि वृष रहेको छ भने निर्णय क्षमताको विकास हुनेछ। दिन राम्रो रहेको छ। आज घर, समाज तथा कार्यक्षेत्रमा आज गरिने निर्णयले भावी दिनहरूमा अगाडि बढ्न सहयोग हुनेछ। आफ्नै मेहनतले आम्दानीका बाटाहरू फराकिला बनाउन सकिनेछ भने साथीभाइ तथा कुटुम्बहरूबाट चाहे जति सहयोग प्राप्त गर्न सकिनेछ। पति पत्नी बीच विश्वासको नयाँ वातावरण बन्नेछ। सामाजिक काममा व्यस्त हुँदा विद्यामा समय दिन गाह्रो पर्नेछ भने व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। आजको दिन तपाईँको लागि वृष राशि। तेस्रो राशि रहेको छ मिथुन राशि।
तपाईँको राशि मिथुन रहेको छ भने राजनीतिक तथा सामाजिक क्षेत्रमा आज तपाईँको सम्मानजनक उपस्थित हुनेछ भने समाजको विकासका लागि सकारात्मक आवाज उठान गर्ने अवसर जुर्नेछ। तपाईँको व्यक्तित्वको सबैतिर चर्चा हुनेछ भने तपाईँको सरल जीवनशैलीदेखि आफन्त, साथीभाइ तथा छिमेकहरू मोहित हुनेछन्। आज मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ आजको दिन मिथुन राशि। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। हजुरको राशि कर्कट रहेको छ भने वैदेशिक यात्राको प्रबल सम्भावना रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायबाट लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ आजको दिन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। विद्यामा चाहे जस्तो प्रगति नहोला। आफ्नै लापरवाहीले कामहरू बिग्रने तथा आलोचनाको शिकार भइनेछ आजको दिन कर्कट राशि। अर्को रहेको छ सिंह राशि। सिंह राशि आज सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा कृषि तथा पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तै आम्दानी हुनेछ आज। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्न सकिनेछ। संस्कारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ भने माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ आजको दिन सिंह राशि हुने मित्र तपाईँको लागि। छैटौँ राशि कन्या राशि। कन्या राशि तपाईँको छ भने आजको दिन मान सम्मान तथा इज्जत प्रतिष्ठामा आँच आउन सक्छ भने नीति निर्माण तहमा तपाईँको फितलो उपस्थित हुनेछ। काम गर्दा सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन आज निकै नै सङ्घर्ष गर्नुपर्नेछ। आजको दिन आफन्तहरू तपाईँसँग टाढिनेछन्। पति पत्नी बीच मनमुटाव बढ्नेछ। राजनीतिक तथा समाज सेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। सोचेका तथा गरेका कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव पर्नेछ आजको दिन कन्या राशि हुने मित्र हजुरको लागि। अर्को रहेको छ तुला राशि। तपाईँको राशि तुला रहेको छ भने शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रशासनिक क्षेत्रमा काम गर्दा गम्भीरता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय भएर देखा परेका छन्। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। कर्मभन्दा पनि बौद्धिकताको आज प्रयोग गरी अगाडि बढ्नु राम्रो रहेको छ। विद्यामा सफलता पाइनेछ भने स्वास्थ्यमा सुधार भएर जानेछ। कार्यक्षेत्रमा गोप्यता भङ्ग गर्न विपक्षीहरू लागि पर्नेछन्। होस गर्नुहोला आजको दिन तपाईँको लागि। त्यस्तै अर्को राशि रहेको छ आज चाहिँ वृश्चिक राशि। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। आज ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिँदा उत्तम रहेको छ वृश्चिक राशि तपाईँको लागि। अर्को रहेको छ धनुराशि। व्यापारको सिलसिलामा लामो यात्राको तय हुनेछ। तपाईँको बालापनले घर परिवार विशेष गरी पति पत्नी बीचको सम्बन्धमा दूरी बढ्न सक्छ। अलि बढी जिम्मेवार रहनुहोला। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। यात्रा गर्दा तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना हुन सक्छ। बाहिरी वातावरणमा घुलमिल हुन नसक्दा स्वास्थ्य सम्बन्धी सामान्य समस्याले पिरोल्नेछ भने शैक्षिक क्षेत्रमा तपाईँको गैर जिम्मेवारीले अरूभन्दा पछि परिनेछ। अर्को राशि मकर राशि। हजुरको राशि मकर रहेको छ भने आजको दिन अनावश्यक खर्च बढेर जानेछ भने चिताएको काम अवरोध गर्नेहरू गल्ली गल्लीमा भेटिनेछन्। नीति नियमभन्दा बाहिर गएर काम नगर्नुहोला, फन्दामा परिन सकिन्छ। कुनै पनि क्षेत्रमा आज गरिने प्रस्तुति फितलो हुन सक्छ अनि कुनै पनि आज अलि बढी अध्ययन तथा जिम्मेवार भएर प्रस्तुत हुनुपर्नेछ। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँको पक्षमा नहुन सक्छ भने व्यापार व्यवसायमा सदाभन्दा बढी समय चाहिँ दिनुपर्नेछ आजको दिन मकर राशिले। अर्को राशि रहेको छ कुम्भ राशि। हजुरको राशि कुम्भ रहेको छ भने आजको दिन पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ कुम्भ राशि हुने मित्र तपाईँको लागि। र आज बौद्धिक क्षेत्र फराकिलो हुनुका साथै शिक्षा क्षेत्रमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ हजुरलाई। त्यस्तै गरेर आज परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ।
आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। अन्तिम राशि मीन राशि। हजुरको राशि मीन रहेको छ भने आज राजनीति तथा सेवामूलक काममा दिन बिते पनि जनताको मन जित्न निकै नै सङ्घर्ष गर्नुपर्नेछ। कृषि, सहकारी तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। आज श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्या बढ्न सक्छ। परिवार तथा आफन्तजनबाट धोका हुन सक्छ, सजग रहनुहोला। पठन पाठनमा समय दिन सकिने अवस्था रहने छैन भने आफन्त तथा घर परिवारमा उपस्थिति जनाउन नसक्दा तपाईँदेखि टाढिन सक्छन्, ख्याल गर्नुहोला। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना दिए पनि लिएर आए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। जुन आमाले हामीलाई जन्म दिइन् ती आमाको अपमान कहिले पनि नगरौँ। कन्या, दिदी, बहिनी, छोरी, चेली एवं बुहारीहरू यी सबै आमाकै दर्जामा हुन्छन्। विलासिताको तृष्णामा नारी शक्तिलाई मात्र भोगविलास, विज्ञापन वा बजारमा खरिद बिक्री गरिने वस्तु नमानौँ। अत्यन्त निन्दनीय कार्य हो यो। यदि हामीले ससानो कुरामा विचार गर्छौँ, विचार पुर्याउँछौँ भने हामी जीवनमा कहिले पनि असफल हुँदैनौँ। नारीको सम्मान गर्न आवश्यक छ। नारीको सम्मान र असंवेदनशील नभई नग्न प्रदर्शन गराइन्छ कहिलेकाहीँ, बजारमा बेच्न राखिएको वस्तु जस्तै ठानिन्छ कहिलेकाहीँ। यी सबै कुराहरू गर्नु हुँदैन। हामीले देशलाई, व्यक्तिलाई, घर परिवार, समाज जोसुकैलाई सफल बनाउनका लागि पनि अरूको सम्मान गर्ने पनि हुन्छ, विशेष गरेर नारी सम्मान त गर्ने पनि आवश्यक हुन्छ। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि हामी भन्ने गर्छौँ, जीवनलाई सफल बनाउनका लागि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। हामी भन्ने गरे, अघि मैले सुरुमै भनेको थिएँ, कानुनलाई तोड्नेहरू नै कानुनका निर्माता छन्। मेरो देशमा यस्तो देश कहिले उँभो लाग्ला, भ्रष्टाचारबाट कहिले मुक्त होला? हामी समाजका भ्रष्ट व्यवस्था, कानुन र प्रताडनाहरूबाट व्यथित भई हार मानेर बस्नेहरू आत्महत्या गर्ने व्यक्ति अवश्य पनि हुन सक्दैनौँ, किनकि हामी नेपाली हौँ। नेपाली भएर गर्वका साथ हामी यस्ता अन्याय र अत्याचार विरुद्ध लड्नेछौँ। आजबाट प्रण गर्नुहोस्। हवस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। धेरै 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 धन्यवाद मलाई जन्मदिनको शुभकामना दिनुहुने तपाईँ सम्पूर्ण मित्रहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको माया र आशीर्वाद यसरी नै सदैव प्राप्त गर्दै रहौँ। हजुरहरूको माया र आशीर्वाद प्राप्त हुन्जेलसम्म हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। हजुरहरूले रुचाउन छोड्नु भएपछि हामी कार्यक्रमलाई पनि चाहिँ अन्त्य गर्नेछौँ, किनकि तपाईँहरूकै लागि हामी आएका छौँ। तपाईँहरूले नै रुचाउनु भएन भने हामीले कार्यक्रम गर्नुको कुनै औचित्य पनि हुँदैन। माया गर्नुहुन्छ, कार्यक्रम मनपर्छ भने कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, मन परे सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। यहाँहरूलाई मेरो चाहिँ धेरै धेरै आग्रह रहेको छ। हस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। कार्यक्रमको सम्पूर्ण युनिटसहित प्रजिता दङ्गाल बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। हस् त, नमस्कार, शुभ दिन।